यदि संसद भवनबाट चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ निलम्बन गर्ने खण्डमा चाहिँ ज्यान दिने मान्छे भेट्यो है यहाँ।
राम्रो काम गर्दा गर्दै यदि फाँसीमा चढ्नु पर्छ भने त्यो पनि हामी त यस्तै सन्दर्भ हो भने त पत्रकार महोदयज्यू, तपाईँका मार्फत मेरो एउटा अनुरोध छ, निलम्बन त सामान्य कुरा भयो, देशका निम्ति त गोली नै हाने भयो, तिनीहरू फाँसी दिँदा पनि हुन्छ, हामी त गौरव गर्छौँ नि, किनभने देशको निम्ति जन्मेर देशको निम्ति मर्ने हो, जनताको निम्ति मर्ने हो।
हेर्नुहोस् है तपाईँले, उहाँले के भन्नुहुन्छ,
राम्रो काम गर्दा गर्दै यदि फाँसीमा चढ्नु पर्छ भने त्यो पनि हामी तयार हुने हो, तयार हुने हो, गौरव गर्ने हो।
तयार हुनुपर्छ।
अब त्योसम्म हामी प्रण गरेर हिँडेको पार्टी र मान्छेहरू र हाम्रो नेतालाई त हामी अझ हौसला दिन्छौँ, ब्याक नहुनुहोस्, राष्ट्रको निम्ति, देशको निम्ति, जनताको निम्ति बोलिरहनुहोस्, जस्तो कठिनाइ आइपर्छ फेस गर्नुपर्छ भनेर हामी त उहाँलाई पछाडिदेखि बल दिइरहेका छौँ।
कस्तो लाग्दैछ उहाँको कुरा।
तर यदि उहाँलाई संविधानमा नलेखिए तापनि होइन अर्को बाटोबाट चाहिँ निलम्बन गरियो भनेदेखि चाहिँ तपाईँहरू के गर्नु?
अरू त त्यस्तै हो कि
होइन हजुर, त्यो एउटा सम्भावनाको कुरा भयो। अर्को बाटोदेखि निलम्बन गरियो भने भोलि सिंहदरबार पल्टिएर सबै काचाकुचेकै भयो भने, धरती आकाशै पल्टियो भने भन्ने कुरा त अलग भयो।
यहाँनिर चाहिँ 182 सिट चाहिँ मात्र 3 सिटसँग डराएको छ, डराएको भन्ने बुझ्नुहोस् है तपाईँहरूले।
हामी त्यति बेला यो मुलुकमा न्यायालय छ, अदालत छ, कानुन छ र यो कानुन र संविधान ती भन्ने मान्छेहरूले मात्रै पढेको छैन है सर। तपाईँ पत्रकार महोदयहरूले बढी पढ्नु भएको छ अनि हामीले पनि अलिअलि बुझेका छौँ, तिनीहरूले मात्रै बुझेका छैन।
जय माटो, जय देश एन्ड जय हर्क साम्पाङ।